हामीहरू बिहान उठ्दा प्रार्थना गर्छौँ, हामीहरू सुत्दा प्रार्थना गर्छौँ, काममा जानुभन्दा अगाडि प्रार्थना गर्छौँ, ड्राइभ गर्नुभन्दा अगाडि तपाईँ र मैले चाहिँ के गर्छौँ? प्रार्थना गर्छौँ। तर तपाईँ र मेरो प्रार्थना चाहिँ सुनाइ हुँदैन। कतिजनाको प्रार्थना चाहिँ सुनाइ हुँदैन, किनकि यी व्यक्तिहरूले चाहिँ प्रार्थना ठिक तरिकाले नगरेको कारणले गर्दाखेरि। तपाईँ र मैले चाहिँ ठिक तरिकाले प्रार्थना गर्नु जरुरी छ। आमेन। हामी विश्वासीले प्रार्थना गर्दैन भनेको गर्दैन भन्नु खोजेको होइन। हामी प्रार्थनाले बेकार हामीले प्रार्थना गर्छौँ। हामीले चाहिँ प्रार्थना चाहिँ घन्टौँ हामीहरू गर्छौँ। हामीले हेऱ्यौँ भने हामीले चर्चमा आउँदा पनि प्रार्थना गर्छौँ। पहिले पहिले के अरे चर्च सुरु गर्नुभन्दा अगाडि पहिले सुरुको प्रार्थना गर्छौँ। त्यहाँदेखि फेरि हामीहरू भिड लागि प्रार्थना गर्छौँ। वचन बोल्नु अगाडि पनि हामीहरू प्रार्थना गर्छौँ। तर पनि प्रार्थना सुनाइ हुँदैन, किनकि प्रार्थना चाहिँ हामीले बेठिक तरिकाले गरेको कारण, ठिक तरिकाले नगरेको कारणले गर्दा। त्यसै कारणले गर्दा तपाईँलाई भन्नु म चाहन्छु, तपाईँ र मेरो प्रार्थना चाहिँ वचन आधारित हुनुपर्छ र सुनाइ हुन्छ। आमेन। र म तपाईँलाई यसरी भन्न चाहन्छु, म जति नै तपाईँ र मैले प्रार्थना गरोस्, तर तपाईँ र ममा विश्वास छैन भने प्रार्थना सुनाइ हुँदैन। जति नै प्रार्थना गरोस्, तपाईँ र ममा पवित्रता छैन भने प्रार्थना सुनाइ हुँदैन। जति नै प्रार्थना गरोस्, तपाईँ र ममा चाहिँ धार्मिकता छैन भने प्रार्थना सुनाइ हुँदैन। जति नै प्रार्थना गरोस्, तपाईँ र ममा चाहिँ, तपाईँ र मेरो हृदयमा दोष दिने आत्मा छ भने प्रार्थना सुनाइ हुँदैन। जब हाम्रो हृदयले तिमीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। अनि 21ले भन्छ, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामी साहस हुन्छ। अनि 22ले भन्छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनकि हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। आमेन। जब तपाईँ र मेरो नि हृदयले दोष दिँदैन, सबै प्रार्थनाको उत्तर हामीले पाउँछौँ। किन सुनाइ नभएको हाम्रो प्रार्थना भने चाहिँ नि तपाईँ र मेरो हृदयले दोष दिइरहेको हुन्छ। त्यस कारणले म तपाईँलाई यसरी भन्नु म चाहन्छु, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने हामी चाहिँ उहाँको नजिक जान सक्छौँ, किनकि उहाँको आज्ञा पालना गरेको हुन्छौँ हामीहरूले। जब तपाईँ र मेरो हृदयले चाहिँ दोष दिँदैन भने उहाँको नजिक हामी जान सक्छौँ। तपाईँ र मैले जतिसुकै प्रार्थना गरोस्, तपाईँ र मैले 7 दिनमा सातै दिन हामीले प्रार्थना गर्छौँ, 24 घन्टा प्रार्थना गरौँ, तर तपाईँ र मेरो हृदयले तपाईँ र मलाई दोष दिँदैछ भने चाहिँ नि प्रार्थना सुनाइ हुँदैन। किनकि तपाईँ र म दोष दिनु भनेको चाहिँ तपाईँ र म चाहिँ पवित्रतामा, धार्मिकतामा होइन, वचन अनुसार र आज्ञाकारिता नभएको कारणले गर्दाखेरि तपाईँ हृदयले दोष दिन्छ र प्रार्थना सुनाइ हुँदैन। परमेश्वरलाई साहससँग, खुलासासँग तपाईँ र मैले मागेनौँ भने चाहिँ परमेश्वरले दिनुहुन्न, किनकि तपाईँ र मसँग केही गडबडी भएको कारणले गर्दाखेरि। उहाँको नजिक जानलाई हाम्रो साहस चाहिन्छ। अनि साहस भने विश्वास चाहिन्छ। तपाईँ र मसँग चाहिँ विश्वास चाहिन्छ उहाँको नजिक जानलाई चाहिँ। र अनि विश्वास बिना चाहिँ हामीले मागेको कुरा केही पनि हामीले परमेश्वरबाट प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा तपाईँ र मेरो प्रार्थना चाहिँ सुनाइ नभएको हो। तपाईँ र म हामीहरू फास्टिङ सहित हामीहरू प्रार्थना गर्छौँ। हेर्नुहोस् है, प्रार्थना हामी भर्खर प्रार्थना गर्छौँ, तर तपाईँ र मेरो हृदयले नि जब दोष दिन्छ भने, जब तपाईँ र मैले भर्खर तपाईँ र मैले वर्सिप गऱ्यौँ, हेर्नुहोस् है, त वर्सिप गर्दै गर्दा तपाईँ र मेरो नि हृदयले दोष दिँदैछ भने नि वर्सिप गरेको बेकार भयो। हेर्नुहोस् त, बेकार भयो, किनकि दोष दिइरहेको छ नि दोष। यदि तपाईँ र मेरो हृदयले दोष नदिएको चाहनुहुन्छ भने तपाईँ र म चाहिँ वचन आधारित हिँड्नै पर्छ र आज्ञाकारी त हुनैपर्छ। तपाईँ र म वचन आधारित र आज्ञाकारित हिँडेन भने तपाईँ र मलाई चाहिँ हृदयले दोष दिन्छ। हृदयले दोष दिने बित्तिकै तपाईँ र मेरो प्रार्थना सुनाइ हुँदैन। त्यसै कारणले गर्दा तपाईँ र मेरो प्रार्थना चाहिँ सुनाइ नभएको त प्रार्थना उत्तर नआएको मात्रै हो।
र त्यसको लागि तपाईँ र म चाहिँ के गर्नुपर्छ? धार्मिकतामा जिउनु पर्यो, विश्वासमा जिउनु पर्यो, होइन? अनि आज्ञाकारिता हुनैपर्छ, धार्मिकतामा जिउनै पर्छ, पवित्रता हुनैपर्छ, होइन? अनि घमण्डबाट हामी तपाईँ र म टाढा हुनैपर्छ, विरोध गर्ने आत्माबाट तपाईँ र म टाढा हुनैपर्छ। हेर्नुहोस् है, तर जब तपाईँ र मैले परमेश्वरलाई साससँग वार्सिप गर्छौँ, साससँग प्रशंसा गर्छौँ, उहाँलाई हामीले साससँग धन्यवाद दिन्छौँ, उहाँलाई हामीले प्रार्थना सुम्पिन्छौँ भने चाहिँ प्रार्थना सुनाइ हुन्छ र उत्तर आउँछ। आमेन। यदि प्रार्थनाको उत्तर पाउने हो भने हामीले वचन पालना गर्नैपर्छ अनि परमेश्वर अनि उहाँको आज्ञा, उहाँमा आज्ञाकारिता हुनैपर्छ। प्रार्थना चाहिँ नि हाम्रो जीवनशैली हुनुपर्छ। प्रार्थना चाहिँ हाम्रो तपाईँ र मेरो जीवनशैली हुनुपर्छ। वचन चाहिँ भोजन खाएको जस्तै हो। हामी विश्वासीको लागि वचन चाहिँ भोजन खाएको जस्तो हो भने प्रार्थना चाहिँ सास फेरेको जस्तो हो। आमेन। वचन चाहिँ तपाईँ र मेरो भोजन खाएको जस्तो, खाना खाएको जस्तै हो। र प्रार्थना गरिरहनु भनेको चाहिँ तपाईँ र मैले सास फेरिरहेको जस्तो हो। त्यसै कारणले गर्दाखेरि यी दुई कुरामा तपाईँहरूमा आज्ञाकारिता हुनुपर्छ, अनि मात्रै हाम्रो हृदयले दोष दिँदैन र दोष नदिएपछि तपाईँ र मेरो उत्तर, प्रार्थनाको उत्तर आउँछ। तपाईँलाई लाग्दो होला नि कति प्रार्थना गर्छौँ तर हामी उत्तर कति नपाए जस्तो अनुभव हुन्छ। प्रार्थना हामीहरू गर्छौँ तर प्रार्थना गर्छौँ tongue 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 प्रार्थना गर्छौँ, तर प्रार्थना आमिन गर्ने बित्तिकै फेरि तपाईँ र मेरो मनमा चाहिँ होइन अशान्ति भइरहेको हुन्छ। किन भन्दाखेरि नि त्यो किन भएको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ र मेरो मनले दोष दिइरहेको हुन्छ। प्रार्थना त गर्छौँ तर अशान्ति आइरहेको छ। प्रार्थना त गर्छौँ बिरामी जाति भएको छैन। प्रार्थना त गर्छौँ तर प्रार्थनाको उत्तर नआएपछि तपाईँ र मलाई अशान्ति आएन भन्ने बित्तिकै अशान्ति भइरहेको हुन्छ जस्तो तस्तै। किन भएको भन्दाखेरि तपाईँ र मेरो मनले दोष दिइरहेको हुन्छ। किन कसरी दोष दिन्छ भने तपाईँ र म आज्ञाकारिता र वचन अनुसार नहिँडेको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अति जरुरी छ कि तपाईँ र म चाहिँ वचन आधारित हिँड्नुपर्ने, वचन पालना गर्नुपर्ने, परमेश्वरसँग हिँड्नु अति जरुरी छ। प्रार्थना गरिरहनु गर्नु भनेको चाहिँ परमेश्वरसँग बोल्नु सुरु गर्नु पनि हो। आमेन। प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग तपाईँहरूमा बोल्नु थाल्नु पनि हो। त्यसै कारण जसले प्रार्थना गर्दैन, परमेश्वरमा लाई प्रार्थना गर्दा प्रश्न दिँदैन, उहाँको प्रार्थना सुनाइ हुँदैन, किनकि त्यो व्यक्ति परमेश्वरसँग बोलेकै हुँदैन। अनि नबोलेपछि चाहिँ उहाँले तपाईँ र मलाई आशिष दिने काम गर्नुहुन्न। हेर्नुहोस् है, तपाईँ र मैले उहाँलाई चिन्नु त भएको छ, तर हामीले उहाँलाई चिन्छौँ, तर उहाँले हामीलाई नचिनेपछि चाहिँ हाम्रो प्रार्थना उत्तर यसरी नआएको मात्रै हो। कलस्सीको पुस्तक 4:2 के भन्छ भने यहाँ सतर्क भएर धन्यवादसित स्थिर भई प्रार्थनामा लागिरहु भन्छ। अनि तपाईँहरू विश्वासी चाहिँ नि सतर्क हुनु अति जरुरी छ। हामी येशू ख्रीष्टलाई पाए तापनि तपाईँहरू सतर्क हुनु अति जरुरी छ। हेर्नुहोस्, अनि धन्यवादसित प्रार्थना गरिरहु भनेको छ। हर प्रार्थनामा धन्यवाद दिनु आवश्यकता छ। तपाईँ र मेरो प्रार्थना सुनाइ भएको छैन होला, तपाईँ र मेरो प्रार्थना चाहिँ सुनाइ भएको छैन होला, र पनि तपाईँ र मैले धन्यवाद दिनु त पाएको छु परमेश्वरलाई। हेर्नुहोस् त, तपाईँ र मेरो नि रोग जाति नभइरहेको होला, तर तपाईँ र मैले चाहिँ धन्यवाद दिनु छोड्नु हुँदैन। भाइ प्रार्थना गरिरह भनेर के को लागि प्रार्थना भनेको, तिम्रो बच्चाको लागि प्रार्थना गर भनेर भन्यो। मैले पनि गरेँ, एक दिन प्रार्थना गरेँ मैले, एक दिन। आरले कति दिन गर्नु मलाई थाहा भएन, मेरो वाइफले चाहिँ कति दिन प्रार्थना गर्नुभयो मलाई थाहै भएन, तर मैले प्रार्थना एक दिन गरेँ, प्रभु तपाईँ इच्छा छ भने मलाई सन्तान दिनुहोस् भनेर म एक दिन प्रार्थना गरेँ, हृदयदेखि प्रार्थना गरेँ। भोलिपल्टदेखि प्रार्थना गर्दै गरेन भन्नु खोजेको होइन, मैले प्रार्थना गरेँ, तर जहिले उहाँलाई धन्यवाद दिनु थालेँ, प्रभु तपाईँले दिनुभएछ धन्यवाद, मलाई सन्तान दिनुभएछ धन्यवाद, मलाई प्रशंसा, उसलाई खालि धन्यवाद, होइन, धन्यवाद दिने काम गरेँ। धन्यवाद दिँदा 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 जहिले उहाँलाई चाहिँ मैले प्रार्थना गर्नु भनेको चाहिँ नि तपाईँलाई मैले जहिले परमेश्वर माग्नु मात्रै होइन नि त, माग्नु खालि पऱ्यो। हामीले रोडमा हामीले देख्छौँ नि होमलेसहरू, होमलेस पैसा मागे जस्तो होइन माग्नु चाहिँ, हामीले प्रार्थना गर्नु भनेको छ। जहिले पनि हामीहरू चाहिँ प्रभु दिनुहोस्, प्रभु दिनुहोस् भनिरहनु होइन। एकजना माग्नेले कोही व्यक्तिलाई मागे जस्तो होइन प्रार्थना गर्नु। अनि माग्नु भनेको चाहिँ नि एकजना नोकरले मालिकलाई मागे जस्तो होइन। माग्नु भनेको चाहिँ नि आफ्नो छोराले बाउलाई मागे जस्तो हो। जब छोराले बाउलाई माग्छ नि, बाउले चाहिँ त्यो छोरालाई माग्यो भन्दा बढ्ता दिनु चाहनुहुन्छ। आमेन। हाम्रो पितालाई माग्दा त हामीले जहिले मागिरहने होइन नि त। जहिले आज मागेको छ त्यही कुरा भोलि मागेको छ, त्यही कुरा पर्सि मागेको छ, त्यही कुरा मागेको परमेश्वरले दिनुभएको चाहिँ थाहा छैन, मागेको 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 परमेश्वर वाक्कै हुने काम गर्छ। तर तपाईँ र मैले माग्ने एकताल माग्ने हो, भोलिपल्टदेखि चाहिँ उहाँलाई धन्यवाद दिनु थाल्ने हो। चाहे प्रार्थना उत्तर आओस् नआओस्, सुने होस् नहोस्, तपाईँले प्रभु धन्यवाद, तपाईँले दिनुभयो, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई जय जयकार होस्, तपाईँलाई स्तुति, यस प्रकारले तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ। तर विश्वासले के जानेछ भने नि, माग्नु भनेपछि चाहिँ माथि स्वर्गतिर हेऱ्यो अनि त्यहाँदेखि जहिले रोएर कराएर आँसु सरी भएर पुरा त्यो आँसुले त्यो कपडाहरू भिजिसक्यो, माग्नु छोड्दैन। परमप्रभुले अलरेडी दिइसक्नु भएको छ भने विश्वास हुनुपर्छ। अनि प्रार्थना म तपाईँलाई भन्छु, प्रार्थना विश्वास छैन भने नि, शङ्का छ भने नि, तपाईँ र मैले उत्तर नपाएको यसरी चाहिँ हो। अनि प्रार्थना गर्नु अगाडि तपाईँ र म चाहिँ विश्वासमा डुब्नु जरुरी छ। आमेन। अनि प्रार्थना चाहिँ हामीले जहिले माग्ने कुरो पनि होइन, जहिले मागिरहने होइन। एक दिन मागेपछि सक्यो, उहाँले दिनुहुन्छ। तपाईँले चङ्गाइको लागि, तपाईँलाई चङ्गाइ चाहिएको छ भने चङ्गाइको लागि प्रार्थना गर्नुहोस्, एक दिन गर्नुहोस्, एक दिन, तर भोलिदेखि धन्यवाद दिनु थाल्नुहोस्। आमेन। हाम्रो परमेश्वर चाहिँ बहिरा परमेश्वर होइन। हाम्रो परमेश्वर चाहिँ सर्वशक्ति सारा संसार सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मैले एक तपाईँ र मुखले नि, तपाईँ र हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मैले चाहिँ मुखले आ गरेर भन्दाखेरि चाहिँ अगाडि उसले जान सक्नुहुन्छ कि यसले के माग्दैछ भनिकन। त्यसै कारण तपाईँ र मैले जहिले पनि मागिरहने कुरो होइन। पहिलो थिस्सलोनिकीको पुस्तक कसले भन्छ निरन्तर प्रार्थना गरिरह भन्छ नि त। तर निरन्तर प्रार्थना गऱ्यो भने चाहिँ निरन्तर मागिरह भनेको होइन नि त। हेर्नुहोस्, अनि मैले चाहिँ म पढ्न आउँछु, अनि मैले चाहिँ एक दिन प्रार्थना गरेँ मेरो बच्चाको लागि, तर मैले छोराछोरी पनि भएन। प्रभु तपाईँको इच्छा छ भने मलाई सन्तान दिनुहोस् भने। अनि बाइबलमा लेखेको छ कि प्रभु सन्तान छोराछोरी भनेको चाहिँ तपाईँको आशिष पनि भन्छ। त्यसै कारण तपाईँले यदि तपाईँको इच्छा छ भने मलाई दिनुहोस् भनेर मैले एक दिन प्रार्थना गरेँ। भोलिपल्टदेखि प्रार्थना चाहिँ गर्नु चाहिँ गरेँ, तर उहाँलाई धन्यवाद दिने काम मात्रै गरेँ। हेर्नुहोस्, अनि मेरो वाइफले भन्नुहुन्थ्यो तपाईँले प्रार्थना गर्नुभयो भन्नुहुन्थ्यो, मैले गरेँ भन्थेँ म। हेर्नुहोस्, मैले चाहिँ गरेँ भन्थेँ, तर म चाहिँ खालि धन्यवाद दिने मात्रै काम गर्थेँ। किन मैले एकचोटि के अरे मागिसकेको छु, किन भोलि मागिरहनु भनेर मेरो पवित्र आत्माले त्यसरी मलाई अराउनु भयो। मैले त्यसरी प्रार्थना गरेँ। अहिले मसँग सन्तान छ। आमेन। परमेश्वरले मलाई एउटा असल छोरा दिनुभएको छ। आमेन। भर्खर भएको घटना भन्छु। अस्तिको सोमबार मेरो खुट्टा फ्र्याक्चर भयो। फ्र्याक्चर अलिअलि दुख्थ्यो। अनि म काममा गएँ, त्यो दिन काममा गएँ, काम गरेर आएँ। अनि भोलिपल्ट काममा गएँ, अनि पर्सिपल्ट काममा गएको झन् दुखेर घर फर्काइ आएँ। मैले पास्टर आमालाई कल गरेँ, आमा म चाहिँ काम गर्न सक्दिनँ, म चाहिँ कममादेखि फर्केर म आएँ। के भयो भन्नुभयो, मेरो खुट्टा चाहिँ फ्र्याक्चर भयो, त्यसै कारणले म काम गर्न सकिनँ, म फर्केर आएँ भनेर भन्नुभयो। अनि पास्टर दावा र पास्टर सुक मेरो घरमा आउनुभयो। उहाँ आउनुभयो, एकछिन बस्नुभयो र मैले चाहिँ उहाँहरूलाई प्रार्थना गरिदिनुहोस् मैले भन्दै भइनँ। किन नभनेको भन्दाखेरि नि उहाँलाई मैले नटेरेर हो होइन, उहाँहरूलाई मैले चाहिँ आदर के अरे नगरेको होइन, मैले उहाँलाई आदर गरेको। तर मलाई पवित्र आत्माले अलरेडी भनिसकेको कि भनिसकेको थियो कि उहाँ त्यो व्यक्ति तपाईँको पास्टर दावा पास्टर सुक आउनुभयो, मेरो दासहरू आइसकेको छ तेरो घरमा, तर अलरेडी प्रार्थना गरिसकेको छ भन्नुभयो। र फेरि मैले पवित्र आत्माले मलाई भनिसकेपछि मैले किन फेरि प्रार्थना गरिदिनुहोस् भनिरहनु पर्यो। अनि उहाँ गफ गर्नुभयो। अनि त्यहाँदेखि मैले मालिसहरू अलिअलि मालिस गरेँ अरे, उहाँ जानुभयो। अनि मैले चाहिँ मालिसहरू गर्ने काम गरेँ। त्यहाँदेखि परमेश्वर मसँग बोल्नुभयो, भित्रदेखि पवित्र आत्मा मसँग बोल्नुभयो, प्रार्थना गर भन्नुभयो। अनि प्रार्थना गर्नु थालेँ मैले। समथिङ म 10:30 भएको थियो होला, प्रार्थना गर्नु थालेँ।
प्रार्थना मैले यसरी गर्न थालेँ कि मैले चाहिँ प्रभु येशू तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा। मेरो प्रार्थना गरेर मेरो तरिका फाल्टै छ, माग्ने मात्रै होइन, चङ्गाइ दिनुहोस्, चङ्गाइ गर्नुहोस् भनेर मैले प्रार्थना गरेन। उहाँलाई प्रशंसा, भजन गाउँदै प्रशंसा गर्दै, उहाँलाई उचाल्दै, उहाँलाई चाहिँ होइन, उहाँको नामलाई चाहिँ उचाल्दै, उहाँलाई प्रशंसा दिँदै मैले चाहिँ उहाँलाई प्रार्थना गर्नु थालेँ। गर्दै जाँदाखेरि गर्दा मलाई के भयो भन्दाखेरि नि, गर्दै समथिङ मैले 12 बजीसम्म मैले चाहिँ प्रार्थना गरेँ, उहाँलाई प्रशंसा दिने काम गरेँ। त्यतिखेर मलाई अनुभव भित्रदेखि मेरो चाहिँ परमेश्वर आइकन चाहिँ मेरो खुट्टा छुने काम गरेको मलाई अनुभव भयो भित्रदेखि। र त्यो दुख्दै त्यो म त्यो गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ चारवटा पाउले म टेकेर घरतिर पसेको, किनभने देब्रे खुट्टा चाहिँ को तल चाहिँ मेरो टेक्नु नहुने भएको थियो। र अनि भित्र आएर अनि त्यति प्रार्थना गर्दै गर्दाखेरि चाहिँ जब म यसरी हिँड्दै थिएँ, पुलिस खल्सन गर्दै त्यतिकै प्रार्थना गर्दै उहाँलाई प्रशंसा दिँदै उहाँलाई महिमा दिँदै चाहिँ मैले चाहिँ आराधना गर्दै थिएँ, आराधना गरिरहेको थिएँ, उहाँलाई वर्सिप गरिरहेको थिएँ। त्यतिखेर चाहिँ मेरो खुट्टा यतिकै चल्न थाल्ने भयो। जति खुट्टा जति हुँदै गयो त्यति उहाँलाई धन्यवाद दिँदै प्रशंसा दिँदै काम गरेँ। तर मैले ट्याक्कै 12 बजीसम्म मैले समथिङ लगभग मैले 1.5 घन्टासम्म मैले उहाँलाई प्रशंसा र आराधना महिमा दिने काम गरेँ। त्यतिखेर चङ्गाइ भयो। अनि त्यो फेरि पनि म सुतेँ। त्यहाँदेखि भोलिपल्ट हेर्दाखेरि खुट्टा जाति भइसकेको थियो। आमेन। अनि यो मैले त्यतिखेर चाहिँ मैले कसरी प्रभु तपाईँ इच्छा छ भने मेरो चङ्गाइ गरिदिनुहोस्, मैले भएन, उहाँलाई महिमा दिन थालेँ, उहाँलाई प्रशंसा गर्नु थालेँ। अनि यो सुनाइ भयो। सुनाइ भइकन चाहिँ त्यतिखेर चाहिँ मैले देख्दै थिएँ कि मेरो आत्मीय आँखाले चाहिँ मेरो घरमा चाहिँ हजारौँ मान्छे देखिरहेको थिएँ, मेरो घर वरिपरि चाहिँ हजारौँ मान्छे देखिरहेको थिएँ। उहाँले चाहिँ म परमेश्वरलाई महिमा दिएको मैले महसुस गरिरहेको थिएँ। हेर्नुहोस्, त्यो प्रकारले तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ। तर हामी प्रार्थना भनेको चाहिँ नि निरन्तर प्रार्थना गर भनेको छ। तर निरन्तर प्रार्थना गर भनेको चाहिँ निरन्तर मागिरहु चाहिँ भनेको होइन। हामी विश्वासीले उल्टो हामीले सुन्ने काम गर्छौँ। त्यसै कारणले गर्दाखेरि प्रार्थना गर्नु भनेको चाहिँ नि परमेश्वर सम्बन्ध गाँस्नु हो। प्रार्थना गर्नु भनेको चाहिँ उहाँसँग हिँड्नु पनि हो, उहाँसँग गफ गर्नु पनि हो। आमेन। निरन्तर प्रार्थना गरेर भनेको चाहिँ नि, यो भनेको चाहिँ निरन्तर परमेश्वरसँग पितासँग मागिरहु भन्नु खोजेको होइन। यहाँ चाहिँ निरन्तर प्रार्थना गरिरह भनेको चाहिँ उहाँलाई निरन्तर प्रशंसा गरिरहु, उहाँलाई निरन्तर धन्यवाद दिइरहु। अनि तपाईँ र मेरो जीवन चाहिँ निरन्तर उहाँमा रहिरहेको उहाँ चाहनुहुन्छ र उहाँलाई आराधना गरिरहु भन्नु खोजेको। आमेन। तर तपाईँ र म के बुझ्छौँ भने निरन्तर प्रार्थना गरेर भनेको चाहिँ हामी चाहिँ वचनले बोलेको छ निरन्तर प्रार्थना। आज पनि त्यही प्रार्थना गरेको छ, त्यही भोलि पनि गरेको छ, पर्सि पनि गरेको छ, 7 दिनमा सातै दिन हामीहरू प्रार्थना गर्छौँ, तर उत्तर चाहिँ आउँदै आउँदैन। किनकि तपाईँ र मैले चाहिँ प्रार्थना चाहिँ सही तरिकाले नगरेको कारणले गर्दाखेरि। हेर्नुहोस्, एकचोटि प्रार्थना गर्ने, भोलिपल्ट उहाँलाई धन्यवाद दिने हो। आमेन। एकचोटि प्रार्थना गर्ने, भोलि उहाँलाई प्रशंसा गर्न थाल्ने हो, उहाँलाई महिमा दिन थाल्ने हो नि त, उहाँलाई महिमा दिन थाल्ने हो। अनि मैले भने नि प्रार्थना गर्नु भनेको चाहिँ सडकमा खातेले मागे जस्तो माग्ने, जहिले माग्ने होइन नि त। हेर्नुहोस्, जहिले माग्ने देऊ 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 भन्ने होइन। प्रार्थना गर्नु भनेको चाहिँ एक दिन मागेपछि हाम्रो पिताले बुझ्नुहुन्छ, यसले यो तरिकाले माग्नु भएको छ, यसलाई यो खाँचो छ र म यसको खाँचो पुरा गर्छु भनिकन उहाँले चाहिँ जान्नुहुन्छ। आमेन। यसकारण म तिमीहरूलाई भन्छु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। तपाईँ र मसँग विश्वास चाहिँ हुनुपर्दो रहेछ। विश्वास। कतिजना व्यक्तिले प्रार्थना गर्छ, टङ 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 प्रार्थना गर्छ। पण्डितले रामायण पढेको जस्तो, अनि त्यहाँदेखि पछि त्यसको चाहिँ त्यसले के भन्छ भने आमेन भन्छ। प्रार्थनाको उत्तर आयो कि आएन, प्रार्थना सुनाइ भयो कि भएन, अनि प्रार्थना चाहिँ स्वर्गमा जाहेर भयो कि भएन, तपाईँलाई मलाई थाहै हुँदैन। बट्टङ एक दुईवटा कुरा माग्छ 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 परमेश्वरलाई, र परमेश्वर कुरा सुन्ने चाहिँ होइन। हामीले एक प्रकारले के चाहिँ प्रार्थना गर्छौँ अनि हामीले आमेन भनेर हिँडी पठाउँछौँ। त्यस्तो खालको प्रार्थनाले चाहिँ प्रार्थनाको चाहिँ उत्तर हामीले पाउँदैनौँ। प्रार्थनामा जब तपाईँहरू प्रार्थना बस्छौँ नि, त्यतिखेर चाहिँ हामीले दोहोरो तरिकाले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुहोस्, तपाईँलाई प्रार्थनाको उत्तर नआएको जस्तो विश्व तपाईँले हृदयमा भयो भने तपाईँले भोजन क्रस गाउनुहोस्, बाइबल पढ्नुहोस्। बाइबल जब बाइबल पढ्छ विश्वास आउँछ। आमेन। बाइबल पढ्नुहोस् अनि वचन दाबी गर्नुहोस् अनि तपाईँमा विश्वास आउँछ। तर विश्वाससँग मागेको चाहिँ सम्भव हुन्छ। आमेन। तपाईँ र मसँग विश्वासै छैन अनि मुखले मात्रै बर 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 गर्यो अनि त्यहाँदेखि एक दुई घन्टा एक एक घन्टा प्रार्थना गर्यो अनि परमेश्वरको सुनाइ भएको त्यो पनि थाहा छैन, उत्तर आयो कि आएन आएको थाहा छैन, के थाहा छैन भने यस प्रकारले तपाईँले मैले प्रार्थना गरेँ भने चाहिँ सुनाइ हुँदैन। त्यो यूहन्ना 14:13 र 14, तिमीहरूले मेरो नाउँमा जेसुकै माग तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो हुने गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु भनेको छ। आमेन। हाम्रो यीशुको नाम तपाईँ र मैले माग्नु चाहिँ विश्वास साथ माग्यो भने उहाँले दिनुहुन्छ। तर तपाईँ र मैले चाहिँ विश्वास साथ मागेन, तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँको समस्याको लागि प्रार्थना गर्नुभयो, तर तपाईँ र मेरो जीवनमा चाहिँ मनमा चाहिँ शङ्का छ भने चाहिँ प्रार्थना सुनाइ हुँदैन। यहाँ वचनले स्पष्ट भनेको छ नि, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने पनि गरिदिनेछु भनेको म दिनेछु भन्नु खोजेको। आमेन। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मसँग चाहिँ तपाईँ र मेरो हृदयले चाहिँ दोष लाउँदैछ भने चाहिँ फेरि प्रार्थना उत्तर पाउँदैनौँ। यो यूहन्ना 14:13 र 14 पुरा हुँदैन। परमेश्वरमा हाम्रो पुरा भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अनि 15 भन्छ, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने त्यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। तपाईँले छोराछोरीको लागि प्रार्थना गर्नुभएको छ भने विश्वास राख्नुहोस्, पाइसकेको छ भनिकन। तपाईँले प्रार्थना गर्नुभयो तर विश्वास पाएको छ कि छैन, विश्वास छैन भने चाहिँ त्यो प्रार्थना उत्तरै हामीले पाउन सक्दैनौँ। अनि तपाईँले धन सम्पत्तिको लागि प्रार्थना गर्नुभएको छ भने विश्वास राख्नुहोस्, मैले पाइसकेको छु। प्रार्थना उत्तर आओस् कि नआओस् तर तपाईँसँग विश्वास हुनु पर्यो, मैले पाइसकेको छु, मेरो भइसकेको छ, होइन? तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुभएको छ जस्तै चङ्गाइको लागि भने तपाईँले विश्वास राख्नुहोस् कि म चङ्गाइ भइसकेको छु, हेर्नुहोस्। तर तपाईँ र मैले प्रार्थना गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ डाउटमा प्रार्थना गऱ्यो भने सुनाइ हुँदैन। तपाईँ र मैले नि कामको लागि प्रार्थना गर्नुभएको छ भने तपाईँको हृदयले विश्वास राख्नुपर्छ, मैले काम पाइसकेको छु भनेर। आमेन। अनि तपाईँले प्रार्थना त गर्नुभयो, तपाईँले विश्वास राखेको छैन भने चाहिँ कसरी प्रार्थना सुनाइ हुन्छ त? हेर्नुहोस् त। त्यसै कारणले गर्दा तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ र मेरो चाहिँ हृदयमा विश्वास चाहिन्छ। मानिसले प्रार्थना त गर्छ तर विश्वास बिनै गर्छ। त्यसै कारणले गर्दाखेरि प्रार्थनाको उत्तर प्रार्थना सुनाइ नभएको मात्रै हो। तपाईँ र मैले प्रार्थनामा जे माग्छौँ तपाईँ र मेरो विश्वास चाहिँ हुनैपर्छ। यो कुरा परमेश्वरले मलाई दिनुहुन्छ भनेर विश्वास चाहिँ तपाईँ र मसँग भएन भने चाहिँ प्रार्थना गरेको कामै लाग्दैन। हेर्नुहोस्, मैले भनेन अघि नै, जब मैले मेरो खुट्टा लागि प्रार्थना गर्नु, उहाँलाई प्रार्थना गर्नु थालेँ, उहाँलाई महिमा दिनु थालेँ, उहाँलाई प्रशंसा गर्नु थालेँ, त्यतिखेर मैले चाहिँ विश्वास साथ गरेँ, किनकि परमेश्वरले मेरो खुट्टा जाति पार्नुहुन्छ भन्ने विश्वाससँग मैले उहाँलाई महिमा दिनु थालेँ, उहाँलाई भजन कोर्स गाउनु थालेँ। त्यतिखेर हिँड्दै हिँड्दै, त्यतिखेर हिँड्दै हिँड्दै मेरो खुट्टा चल्नु थाल्यो। आमेन। त्यतिखेर के भयो, किन यसरी भयो भन्दाखेरि त्यतिखेर चाहिँ मेरो भरोसा चाहिँ पूर्ण विश्वास भएको कारणले गर्दाखेरि त्यतिखेर मलाई लाग्दै थियो कि परमेश्वर चाहिँ आइकन मेरो खुट्टालाई छुनुभयो र चङ्गाइ दिनुभयो भनेर म विश्वास थियो। अनि त्यति हिँड्दा हिँड्दैखेरि चाहिँ मेरो खुट्टा जाति भयो। आमेन। तर तपाईँ र म चाहिँ विश्वास बिना प्रार्थना गर्छौँ अनि tongue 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 हामी प्रार्थना गर्छौँ, आमेन भनी पठाउँछौँ, तर प्रार्थना सुनाइ भयो कि भएन, प्रार्थनाको उत्तर आयो कि आएन, तपाईँ र मेरो मनमा चाहिँ ख्याल भएन भने प्रार्थना गरेको व्यर्थ हो। त्यसै कारण तपाईँ मेरो प्रार्थना सुनिन भएको। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, त्यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहु भनेको छ। हेर्नुहोस् त के भनेको छ भने सब सन्तहरूको लागि प्रार्थना गरिरह भनेको, सब समय पवित्र आत्मा प्रार्थना गर भनेको छ। तपाईँहरू विश्वासीको जिम्मेवारी चाहिँ तपाईँ र मैले नि प्रार्थना चाहिँ निरन्तर गरिरहने एउटा प्रक्रिया राख्नुपर्छ। हाम्रो प्रार्थना सुनाइ होस् कि नहोस्, हेर्नुहोस् है, तपाईँ र मेरो प्रार्थना सुनाइ होस् कि नहोस्, उत्तर आओस् कि नआओस्, चङ्गाइ होस् कि नहोस्, तर तपाईँले चाहिँ निरन्तर प्रार्थना गरिरहनुपर्छ। किनकि होला तपाईँ र मेरो प्रार्थनाको सुनाइ ढिलो छिटो होला, एक दिन चाहिँ सुनाइ हुन्छ हुन्छ। आमेन। तपाईँ र मैले त म भन्न चाहन्छु, तपाईँले घरको लागि प्रार्थना, घर किन्नु लागि प्रार्थना गर्नुभयो भने एकताल गर्नुहोस्, तर एकताल गर्नुहोस्, भोलिपल्टदेखि उसलाई निरन्तर उहाँलाई चाहिँ त्यो प्रार्थना जारी राख्नुहोस् भनेको उहाँलाई प्रश्न दिइराख्नुहोस्, एक दिन उहाँले घर दिनुहुन्छ। आमेन। हामी संसारमा शर्मिला छौँ, समस्या आउँछ, तर हामी विश्वासीको चाहिँ के हुन्छ भने जब समस्या आउँछ, तपाईँको घर परिवारमा दुःख कष्ट आउँछ, तपाईँ मेरो प्रार्थना चाहिँ बढ्ने काम गर्छ। हेर्नुहोस् है, धेरै प्रार्थना बढ्ने काम गर्छ। आमा पढ्ने तपाईँ र मेरो प्रार्थना चाहिँ पहिले 10 मिनट गर्थ्यो भने समस्या आयो भने चाहिँ तपाईँ र मेरो प्रार्थना चाहिँ 1 घन्टा 2 घन्टा हुने काम गर्छ, होइन? तर जब समस्या समाधान भयो त्यहाँदेखि फेरि प्रार्थना गर्दै जाने काम गर्छ। यस प्रकारले प्रार्थना गऱ्यो भने चाहिँ परमेश्वरको महिमा हुँदैन। तपाईँ र मैले चाहिँ नि प्रार्थना चाहिँ समस्या आओस् समस्या नआओस् निरन्तर प्रार्थना गरिरहनुपर्छ, उहाँलाई धन्यवाद दिइरहनुपर्छ। धन्यवाद अनि निरन्तर प्रार्थना गर्नुपर्छ। फेरि जहिले माग्ने कुरो होइन, उहाँलाई जहिले धन्यवाद। तपाईँ बस्दा सुत्दा, तपाईँ काममा जाँदाखेरि, राइट now पनि तपाईँले वचन सुन्दै गर्दा पनि धन्यवाद दिनुपर्छ। म चाहिँ के गर्छु भने पास्टर दावा, पास्टर सुकले यहाँनिर पुलपिटबाट वचन प्रचार गर्दै गर्दाखेरि होला तपाईँले देख्दाखेरि चाहिँ मैले प्रार्थना गरेको नसुन्ला, म चाहिँ मनमा प्रार्थना गरिरहेको हुन्छु, प्रार्थना गरिरहेको हुन्छु, प्रभु अझै मात्रामा पवित्र आत्मा तपाईँले काम गर्नुहोस् भनिकन चाहिँ यो छोरीसँग चाहिँ, यो छोरासँग चाहिँ तपाईँ बोल्नुहोस् भनिकन मेरो भित्रदेखि प्रार्थना भइरहेको हुन्छ र उहाँले बोलेको वचन म स्पष्ट बुझ्ने काम गर्छु र त्यो वचनले मेरो हृदय छुन्छ अनि हृदय छुएपछि जीवन परिवर्तन हुन्छ। आमेन। जब वचन हामीले तपाईँ र मैले वचन सुन्दैनौँ नि प्रिय हो, काम छैन, परिवर्तन हुँदै हुँदैन। किन म मानिस परिवर्तन नभएको भन्दा नि वचन नसुनेको कारणले गर्दाखेरि। साँचो प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बोल्नु थाल्नु पनि हो। आमेन। तर प्रार्थना हामीहरू गर्छौँ, परमेश्वर बोल्नुभयो कि भएन थाहै हुँदैन। हेर्नुहोस् है, परमेश्वर बोल्नुभयो कि भएन, परमेश्वरले प्रार्थना सुन्नुभयो कि भएन थाहै हुँदैन। यस कारणले तपाईँ मेरो प्रार्थनाको उत्तर नआएको मात्रै हो। र जस्तोको तस्तै भयो। किन विश्वासीहरू जस्तोको तस्तै भएको भन्दाखेरि तपाईँहरू प्रार्थना गर्नु हामीले तरिका नजानेको कारणले गर्दाखेरि। प्रार्थना गर्नु भनेको चाहिँ तपाईँ र म उहाँसँग चाहिँ मिलाप गर्नु हो। जसरी एकजना गर्लफ्रेन्डले बोयफ्रेन्डसँग मिलाप गर्दा उसँग जहिले बोल्ने काम गर्छ नि, अनि पो उहाँसँग चाहिँ एक दिन मिलाप भएर उहाँहरूले बिहा गर्ने काम गर्छ। त्यसरी नै प्रार्थना गर्नु भनेको चाहिँ नि तपाईँ र म चाहिँ उहाँसँग मिलाप गर्नु हो, सम्बन्ध गाँस्नु हो। अब तपाईँ र मैले प्रार्थना गर्दाखेरि उहाँलाई चाहिँ धन्यवाद सहित होइन प्रशंसा दिँदै, उहाँलाई आदर गर्दै, महिमा दिँदै हामीले यस प्रकारले तपाईँ र मैले प्रार्थना गऱ्यौँ भने चाहिँ यस संसारमा तपाईँको जतिन्जेलसम्म तपाईँ र म यहाँ संसारमा बस्छौँ, तपाईँ मेरो जिन्दगी चाहिँ शक्तिशाली र प्रभावशाली हुने काम गर्छ। आमेन। कतिजना व्यक्तिहरू चाहिँ के गर्छ भने आफूलाई उचाल्ने काम गर्छ, आफूलाई महिमा दिने काम गर्छ, परमेश्वरलाई पछाडि राख्ने काम गर्छ। त्यसै कारणले उनीहरूको जीवन जस्तोको तस्तै। 10 वर्ष विश्वासी भएको अरे उसले प्रार्थना गर्नु जान्दैन, 15 वर्ष विश्व चर्च गएको गइरहन्छ, उहाँले केही आज्ञाकारिता छैन, केही उसले केही कुरा परमेश्वरको बारेमा केही कुरा बुझ्नु सक्दैन, किनकि उसले चाहिँ आफू उचिल्ने कारण आफू उचिलेपछि चाहिँ परमेश्वरलाई ब्याक राखेपछि चाहिँ तपाईँ र मेरो जिन्दगीमा समस्या र दुःख कष्ट आउने काम गर्छ। त तपाईँ र मैले यदि तपाईँ र मैले परमेश्वरलाई चाहिँ उचाल्यो भने चाहिँ उहाँले चाहिँ हामीलाई, यदि तपाईँ र मैले चाहिँ परमेश्वरलाई उचाल्यौँ भने चाहिँ उहाँले हाम्रो जीवनमा काम गर्छ। आमेन। तपाईँ र मेरो प्रार्थनाको जीवनशैली छैन भने परमेश्वरलाई चाहेको जस्तो जीवन हामीहरूले दिन सक्दैनौँ। जब हामी प्रार्थना गर्छौँ उहाँको भरपुरीमा हामी जिउन सक्छौँ। तपाईँ गरिब हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँ बिरामी हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। तर तपाईँ र मसँग विश्वास हुनुपर्छ। धेरै जसो विश्वासीले चाहिँ प्रार्थनालाई नियम, आफ्नो नियम नीति बनाउने काम गर्छ। आफ्नो तरिकाले के चाहेको छ टङ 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 भन्यो, अनि त्यहाँदेखि थपक्कै त्यो अनि चाहिँ प्रार्थना राख्यो र त हामीहरू चाहिँ आफ्नो के अरे संसारमा हिँड्ने काम गर्छौँ। त्यो प्रकारको प्रार्थना सुनाइ हुँदैन। हेर्नुहोस्, त्यो प्रकारको प्रार्थना सुनाइ हुँदैन। हेर्नुहोस्, प्रार्थना चाहिँ तपाईँ र मैले चाहिँ नि गुप्तमा डुबेर, विश्वासमा डुबेर उहाँको मुहारलाई नआइन्जेलसम्म चाहिँ तपाईँले प्रार्थना गरिरहनुपर्छ। उहाँलाई प्रार्थना गरिरहनुपर्छ, उहाँलाई महिमा दिइरहनुपर्छ। जब जब उहाँको प्रेजेन्स तपाईँको के अरे हृदयमा आउँदैन, त्यतिखेरसम्म उहाँलाई प्रशंसा दिइराख्नुपर्छ, अनि मात्रै प्रार्थना सुनाइ हुन्छ। आमेन। यही तपाईँ र मैले प्रार्थनाको उत्तर पाउनु छ भने चाहिँ नि तपाईँ र मैले प्रार्थना गर्नुभन्दा अगाडि नै परमेश्वरलाई चाहिँ असल पिताको रूपमा चिन्नु जरुरी छ।